दर्शकवृन्द नमस्कार। आज 2082 साल भदौ महिनाको 17 गते मङ्गलबार। अहिले म उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा रहेको त्रियुगा नगरपालिकाको वार्ड नम्बर 13, यो गाईघाट बजारदेखि 2 किलोमिटर मात्रै दूरीमा यो बराखोलाको किनारमा छ। यो स्थान भनेको गाईघाट बजारदेखि यो असारी जाने मदन भण्डारी लोकमार्ग बराखोला पुलभन्दा दक्षिण र यो जनप्रेमी स्कुलबाट पोर्दा जाने जुन सडकभन्दा उत्तरमा रहेको यो गाउँ जोडपोखरीभन्दा पूर्व पर्छ, बराखोला किनारमा पर्छ। र यो देखिएको ठाउँ चाहिँ सागर टोल विकास संस्था। र यो सागर टोल विकास संस्थामा लामो समयदेखि बिजुलीको पोलहरू गाडिएको छ, तर यहाँ सडक बत्ती अनि यो ढल निकासा नाली नहुँदा यहाँ स्थानहरू हैरानी भएका छन् र जसको कारण यहाँका स्थानीयहरूलाई चाहिँ समस्या समस्या भएको हामीले बुझेका छौँ। र हामी यही ठाउँमा हेरिरहेका छौँ के छ यहाँको स्थिति भनेर बुझ्न आइरहेका छौँ। र हामीसँग यहाँ टोल विकासका पदाधिकारी हुनुहुन्छ, विभिन्न घरहरू पनि बनेका छन् र म यी टोल विकासकै पदाधिकारीलाई भेट्छु। एकदम एकदम ल, यो टोल विकासको यहाँहरू हुन्छ, यता आउनु नि तपाईँहरू है। ल, उहाँ पहिले मैले सचिवज्यूसँग अलिकति सोधेँ। ल यता बस्नु तपाईँ पनि। हजुरको शुभ नाम दिदी?
मेरो नाम मेनुका खड्का। यो 3 नपा 13 यो सागर।
ए मेनुका खड्का।
हजुर,
कहिलेदेखि यहाँ बस्दै हुनुहुन्छ?
म यहाँ बसेको त 2 वर्ष।
2 वर्ष जति भयो।
2 वर्ष।
अहिले तपाईँ टोल विकासको के हुन्छ?
सचिव।
सागर टोल विकास संस्थाको सचिव होइन?
हजुर,
कति भयो सचिव भएर बस्नु भएको?
म 2-2.5 वर्ष जस्तो भयो।
2.5 वर्ष। कति वर्ष कार्यकाल?
यो 3 वर्ष होला।
भनेपछि अझै आज 1 वर्ष जति छ बाँकी लगभग होइन?
हजुर,
अनि यो टोल विकासले तपाईँहरू काम चाहिँ के के गर्नुहुन्छ?
हामीले काम त खै के गरेका छौँ र खासै गर्न त त्यो पनि बैठकहरू बस्छौँ महिनामा, महिनाको यो पहिलो शनिबार हाम्रो 11 बजे मिटिङ बस्छौँ।
बैठकहरू बस्नुहुन्छ?
अनि यस्तै आएको योजनाहरू त्यस्तै के के छ भने छलफल गरौँ, नभए त्यही बचतहरू नियमित बचत उठायो।
कति नियमित उठाउनुहुन्छ?
हामी 100 रुपियाँ उठाउँछौँ।
हुन्छ। अनि त्यो टोल त्यो बचतहरू उठाएर चाहिँ के गर्नुहुन्छ?
त्यो लगानी गरेर
गर्नुहुन्छ। अहिलेसम्म तपाईँहरूको संस्थामा कति जति बजेट छ?
हाम्रो संस्थामा अहिलेसम्म कति भएको छ हौ? 4 लाख हुन आँट्यो नि।
4 लाख। ल हुन्छ हुन्छ, यहाँ हुन्छ यो सागर टोल विकास संस्थाको सचिव तपाईँ के खड्का भन्नुभयो?
हो, त्यस्तै भइसक्यो। मेनुका।
मेनुका खड्का। ओके, यहाँ स्थानीय युवा पनि हुँदैछ। हजुरको नाम?
मेरो नाम रोशन कुमार चौधरी।
कति भयो यहाँ बस्नुभएको? यहीँ जन्मिनु भएको कि?
होइन, म लगभग 2 वर्ष भयो यहाँ बसोबास गरेको।
यो तपाईँको टोल विकासमा यो टोल छिमेकीमा के के समस्या देख्नुहुन्छ? तपाईँ एउटा युवा पनि हो होइन?
यहाँ समस्या हेर्दाखेरि थुप्रै छन् है। हुन त यो त्रियुगा नगरपालिका हो है, यो उदयपुर जिल्ला नजिक छ है, र यो सदरमुकाम पनि हो एउटा।
गाईघाट बजारदेखि नजिक छ नि त, यो 2 किलोमिटर नजिक हो।
अब सदरमुकाम भए पनि लगभग यहाँ चाहिँ विकासका कामहरू धेरै हुनुपर्ने, नालाहरू है। हामीले लगभग धेरै जुटेर यो बिजुली यो पुलहरू गऱ्यौँ र बत्ती पनि ल्यायौँ, धेरै गरेर सङ्घर्ष गरेर।
पोलहरू ल्याउनु भयो। कति जति भयो यहाँ लाग्यो?
लगभग 5-6 महिना जति भयो है, 2-3 चोटि धाएर गरेर अनि मात्रै यो नम्बरी हो।
5-6 महिना भयो। यो जग्गाहरू नम्बरी होइन कि कसो र? नम्बरी हो भने किन त्यति साह्रो वडाहरू चाहिँ होइन?
अब यसो हो, अब यो क्षेत्रमा अलिकति जनप्रतिनिधिको ध्यानै नगएर पनि हो कि जस्तो लाग्यो। हामीले भेट्यौँ पनि 2-4 चोटि, यो नालाको लागि पनि, अब यो ग्राभेलको लागि पनि भन्यौँ। यतापट्टि सडक निकासाको लागि पनि एकदमै त्यहाँ फोहोर छन्, त्यहाँ ग्राभेल गरिदिनु, हिँडडुल गर्न सजिलो होस् भनेर त्यो पनि अलिकति सुनवाई भएन।
सुनाइ भएन,
र यो ठाउँमा प्राय जनप्रतिनिधिहरू पनि आउँदैनन्।
आउँदै आउँदैन। ठिक छ, ओके। के नाम भन्नुभयो?
मेरो रोशन कुमार चौधरी।
रोशन चौधरी। ल, यो सागर टोल विकास संस्थाको यहाँ अध्यक्ष हुनुहुन्छ बिनिता बोहराजी हुनुहुन्छ। यो संस्था 2076 सालमा छ। ल, अध्यक्ष टोल विकास हुन्छ। ल नमस्कार, तपाईँको नाम?
नमस्कार, मेरो नाम विनिता बोहरा।
यो टोल विकास स्थापनाको 2076 रहेछ। तपाईँ अध्यक्ष हुनुभएको कति भयो?
2 वर्ष भयो।
2 वर्ष भयो होइन? अघि उहाँ सचिवजीले पनि भनिहाल्नु, म तपाईँहरू टोल विकासको के काम चाहिँ के के गर्नुहुन्छ?
हाम्रो टोल विकासको काम चाहिँ अब आवश्यक थोरै थोरै ऋण चलाउन पनि सुविधा भएको छ। टोल विकासले चाहिँ गर्दाखेरि मासिक बचत गर्छौँ।
ए यो टोल विकासमा तपाईँ अध्यक्ष भएको अब करिब 1 वर्ष बाँकी छ, 3 वर्षमा होइन?
हजुर,
के छ यो संस्थाको तपाईँहरूको सदस्यता? साधारण यो के अरे टोल विकासको संस्थाहरू सदस्यहरू हुन्छ नि, कति छन्, कति घरधुरी हुन्छ, कहाँदेखि कहाँसम्म क्षेत्र?
यो हाम्रो चाहिँ 65 घरधुरी भइसक्यौँ अहिले।
65 घरधुरी।
हजुर।
ल सदस्यज्यू नमस्कार, जनप्रतिनिधिमा आइपुग्नु। 65 घरधुरी हुन्छ होइन?
अनि हजुर, पूर्वपट्टि चाहिँ बाँध भइहाल्यो, पूर्वको सिमाना चाहिँ हाम्रो।
पुरा बाँध उत्तर
हजुर, उतातिर चाहिँ भयो यो शान्तिराम टोल विकास पऱ्यो,
भनेको त्यो हाइवे निरै पर्छ अलिक तलै?
पर्दैन। हजुर, जोगी पोखरी एरिया।
त्यस त्यस पछाडि
अनि त्यसपछि लक्ष्मीपुर भइहाल्यो दक्षिण चाहिँ।
ए भनेपछि तपाईँहरूको 65 घरधुरी हुन्छ होइन?
हजुर,
65 घरधुरी यो बढ्ने क्रम जारी छ होइन? अब तपाईँहरूको अघि कुरा गरिहालेँ, तपाईँहरूको टोल विकास, तपाईँ टोल विकासमा एउटा महिला पनि अध्यक्ष हुनुहुँदो रहेछ, के के समस्या छ?
समस्या त हाम्रो सुरुदेखि नै अन्तिमसम्मै छ, कुनै पनि समाधान भएको छैन। मेन भनेको त यहाँ फटा केटाहरू आउने, चोरी डकैती गर्ने, हामीलाई सडक बत्ती चाहिँ अति आवश्यकता छ होइन।
लुगालाई उलाउँदै हो भाइ,
पोल चाहिँ बल्ल बल्ल गरेर हाम्रो राजकुमार वडा सदस्यज्यूले चाहिँ ल्याइदिनु भयो होइन।
पर्स र मोबाइल उ लिएर आइज।
उहाँले पनि पहल चाहिँ यो गाउँको लागि, यो टोल विकासको लागि थुप्रै गर्नुभएको छ। अब उहाँले मात्र गरेर त भएन, उहाँभन्दा पनि अग्रजले पनि सुनिदिनु पर्यो होला।
नाला नै बनिदिएन, के गर्ने?
अनि यो हामीले लाइनको तार पनि आफै आफ्नै पैसा, खुद आफ्नो पैसा लाएर
कति कति ल्याउनु भयो
यो हाम्रो 120 120 घर जनज्ञ 120 रुपियाँ
नालाको योजना ल्याउनु न, जे जति छ सबै काटौँ।
पैसा उठाउनु भएको?
लाग्यो होइन। जम्मा 120ले हुने कुरामा हाम्रो त जनै पछि 120 रुपियाँ लाग्यो नि त।
यो अनि बत्ती चाहिँ अब यो कति भयो जोड्नु भएको, यो पोलहरू आएको कति भयो?
ठ्याक्कै 6 महिना पनि पुगेको छैन।
अब तपाईँहरूलाई यहाँ चाहिएको चाहिँ के के हो?
हामीलाई चाहिएको त अब यो नाली, यस्तो यो ढलहरू निकासा गर्ने नाली चाहियो। सबैभन्दा सुरुमा चाहिँ सामान्य भनेको चाहिँ सडक बत्ती भएदेखिको
अहिलेसम्म कतै छैन सडक बत्ती?
हामीलाई पोलकै पनि आवश्यकतै छ कि पोलै पनि पुगेको छैन, पोल पनि पुगेको छैन।
यो एरियामा छैन, पोल पनि छैन ठाउँ ठाउँमा। यहाँ घरै घर जग्गा नपुगेर 100 मिटर टाढाबाट तानेको थियौँ हामीले।
अहिले यति यति मात्रै त छ पोल पनि।
कतिवटा पोल छ अहिले तपाईँहरूको?
यो एरियामा त हाम्रो कति चाहिँ छ र पोल?
त्यो बाहेक एउटा तपाईँ महिला अध्यक्षमा हुँदो रहेछ, अब टोल पोलको बत्तीको लागि अब जहाँ जहाँ यो पोल देखेको छ त्यहाँ त्यहाँ बत्ती गाड्ने ठुलो कुरा त होइन, तर व्यवस्थामा परेको छ। त्यो बाहेक अब यो तपाईँ अध्यक्ष भएको त 2 वर्ष बत्ती भयो, यहाँ आएका स्थानीय बजेटहरू आउँछ कि आउँदैन? तपाईँहरूसँग सल्लाह गर्छन् वडाहरूले?
केही आउँदैन बजेट। तर अहिले भर्खर एउटा आएको भनेको मैले यो अध्यक्ष भएर काम गरिकन एउटा ट्रक बाटो खोलियो त्योभन्दा।
कति आएको थियो बजेट?
हजुर, बजेट कति आयो थाहा भएन, हामीलाई पनि आएको होइन, वडामै आउँछ, वडाले नै गर्छ।
कति बजेट आएको थियो? भनेको अब त्यो बाहेक तपाईँहरूले अब पैसा पनि लगानी, एउटा सदस्य 65 घर दिँदैछ, अब कति न्यूनतम कति पैसा दिन चलाउन पाइन्छ?
हामीले चाहिँ 30,000सम्म चाहिँ चलाउँछौँ,
त्यो बाहेक अब टोलमा 65 घरधुरी भन्नुभयो, तपाईँहरू स्थानीयमा सरसफाइ कार्यक्रम भयो, जनचेतना कार्यक्रम भयो, त्यस्ता गर्नुहुन्छ?
गर्छौँ। मैले चाहिँ अध्यक्ष भइकन चाहिँ मैले सरसफाइ कार्यक्रम पनि गरेँ, साधारण सभा पनि गर्छु, अडिट गर्छु, सबै हामीले यो नियम पालना के के गर्नुपर्छ सागर टोल विकासमा, टोल विकासहरूले, त्यो चाहिँ मैले एकदमै निरन्तर।
गरिराख्नु भएको छ होइन?
हजुर
भनेपछि अहिले तपाईँलाई तत्काल चाहिएको सडक बत्ती, ठुलो कुरा त होइन नि यो, होइन?
हजुर, ठुलो कुरा होइन नि, एकैछिनमा हुनु भयो।
किन गर्दैन?
हाम्रो अब अध्यक्षज्यूले चाहिँ कहिले जिन्दगीमा आउनुहुन्न, कहिले काहीँ त होइन, देख्नु भएको पनि छैन, आउनु भएको छैन।
अध्यक्ष कहिले काहीँ यता आउनुहुन्छ? आएको छैन अहिलेसम्म? वडा अध्यक्ष आउनु भएको छैन? आउनुहुन्न, देख्नुहुन्न, त्यसो भए
अब महिना पछि एउटा कुरा मैले भन्न चाहेँ, म महिनै पछि 5 गते जान्छु, तर फलानु टोल विकासको यो चाहिँ मान्छे हो है अध्यक्ष भनेर चाहिँ पनि मजाले क्लियर पनि हुनुहुन्न क्या।
चिन्नुहुन्न।
अब यो को हो भनेर चिनाउन महिनै पछि म जाँदाखेरि त उहाँले मलाई त I contact भएर त देख्नुपर्ने हो नि त, तर वास्ता छैन।
जनप्रतिनिधि अब वडा अध्यक्ष वडा सदस्य यहीँ छेउमै हुनुहुन्छ, उहाँहरूलाई छ त्यस्तो।
उहाँ चाहिँ त्यस्तो वडा सदस्यमा त केही छैन त्यस्तो भन्नु,
अब मेयर उपमेयर कहिले काहीँ यता आउनुहुन्छ?
कोही नै आउनुहुन्न भन्दैछु।
कोही आउँदै आउँदैन।
राजकुमार चौधरी वडा सदस्य बाहेक यो हाम्रो एरियामा
हजुर, कोही पनि
राजकुमार चौधरी नै वडा अध्यक्ष, मेयर पनि उपमेयर उहाँ हो। अब तपाईँहरूको लागि चाहिँ अब त्यो बाहेक पानी पर्दा डुबानको कुरा पनि मैले कहिले सुनिरहेको छु, के छ त्यो चाहिँ?
मलाई नै हो
डुबान त हाम्रोतिर त खासै त्यस्तो यो सुकिहाल्छ र हुँदैन, अलि माथितिर मात्र चाहिँ हुन्छ।
खासै हुँदैन।
हुन्छ, ओके। वडा सदस्य, वडा तपाईँ यो सागर टोल विकासको अध्यक्ष बिन्ता बोहरासँग यो कुरा सुनेपछि म यहीँ हुनुहुन्छ जनप्रतिनिधि हाम्रो स्थानीय सरकार प्रमुख राजकुमार चौधरी यता यहाँलाई आउनु अलिकति छ गर्दा स्वागत छ यहाँलाई होइन।
धन्यवाद।
अब कुरा आएपछि म आइपुगेको छु यहाँलाई पनि, यहाँ एउटा हो, यहाँ सुनिहाल्यो। अब यहाँको लागि चाहिँ वडा अध्यक्षमा आउँदैन, उपमेयर आउँदैन, मेयर तपाईँ सबै सोरा हो।
होइन, ठिक।
उहाँहरूले ठुलो कुरा त माग्नै भएको छैन नि त होइन? के माग्नु हो? सडक बत्ती। यहाँले पोल पनि लिनु, कतिवटा पोल छ यहाँ?
पोल अब यो ठाउँमा त अहिले वडाले एउटा पनि गाडेको छैन। यो पहिले प्लानिङ गरेको ठाउँ हो होइन। प्लानिङ गरेको ठाउँमा अब तपाईँको पोल नजिक नजिक गाड्दैन, टाढा टाढै गाडेको हुन्छ। अब अस्ति हामीले 4-5वटा चाहिँ पोल यो लाइनमा चाहिँ उहाँबाट त्यो पोल हाम्रो शान्तिरामनगर टोल विकास र यो सागर टोल विकासको सिमानाबाट 5वटा पोल ल्याएर चाहिँ यो तार टाङ्ने चाहिँ काम गर्दै।
ए 5वटा पोल छ होइन? 5वटा पोल।
पोल त धेरै नै छ नि, पोल त अब अझ पनि यता तार टाँगेको छैन।
उता तारतिर पनि ताकेन, त्यो तार किन त्यो खाली भइराख्यो?
त्यो पोल चाहिँ अलिक दूरी अलिक टाढो भएको कारणले अब त्यो बिचमा पोल नलगाए त हुँदैन। अब अहिले हामीसँग वडामा चाहिँ पोल छैन।
छैन।
पोल पनि हामीले नगरबाटै माग्नु पर्यो, के अरे विद्युतबाटै माग्नुपर्छ।
त्यसले गर्दाखेरि अब दुई चारवटा पोल दिन्छ, त्यो ढलेको परेको त्यो भाँचेको ठाउँमै लाउँदै ठिक्क हुन्छ। अब नगरले ल यो वडालाई 100 पोल भनेर दिएको भए त हुन्थ्यो नि, हामीले सोचे जतिकै काम हुन्थ्यो, तर अब त्यो हुँदैन।
यसो रहेछ, यो वडाको कार्यालय वा पर पोर्तामा वडा कार्यालय, अनि फेरि यता चाहिँ गाइड बजारको मुटुमा किन अलिक ओझेलमा परे जस्तो लाग्यो मलाई चाहिँ है। यो वडा यो टोल चाहिँ होइन। अब यो बराखोलाभन्दा वारी कतिवटा टोल विकास हो?
यता 6वटा
6वटामा यो एउटा परेछ। अब तपाईँले अघि भन्नुभयो यो पोल एउटा दुईवटा तिनवटा चारवटा होइन, पाँचवटा हो, पाँचवटा।
हजुर, अझ उता पनि छ, उता उहाँ पर छ।
अनि यता पनि बत्तीहरू छ होइन जम्मा।
बत्ती त छैन, तार चाहिँ टाँगेको छ। अब बत्ती पनि बत्ती चालु छैन,
यो बत्ती चालु छैन?
यो छ नि
बत्ती चालु छ।
होइन सडक बत्ती चाहिँ छैन।
सडक बत्ती चाहिँ छैन, लाइन त चलेको छ।
यो 6वटा बुल लाउनु त मलाई पनि आँट चल्यो, म एक्लै पनि लाउनु त के छ सदस्यज्यू?
होइन होइन, यो अब हामीले चाहिँ अब वडाले यसपालि 4-5 लाख जति पैसा छुट्याएको थियो। अनि यसपालि टेन्डर अरे वडाले तानिदियो, के अरे नगरले तानिदियो त्यो पैसा सबै। नत्र भने हामी यो 2 गते नै हामीले करिब करिब 4000 मिटर चाहिँ हामीले तार, कालो तार, अनि त्यहाँदेखि हामीले चाहिँ 3000 जति बल सबै इस्टिमेट गरेर हामीले चाहिँ अब सामान ल्याउने 2 गते नै लाउने हाम्रो यो कुरा हो, भदौ 2 गते नै।
भदौ 2 गते
तर अब के भयो, नगरबाट चिठी आयो, नगरले चिठी आइसकेपछि त्यो सडक बत्तीको काम चाहिँ सबै हामीलाई दिनुपर्छ भनेर नगरले लग्यो त्यो पैसा सबै लग्यो।
लग्यो, सबै लग्यो। अब के, अब तपाईँ आफै स्वयं हुन्छ यहाँ, तपाईँ त एउटा वडा जनप्रतिनिधि पनि वडा सरकारको सदस्य पनि हो, त्यो बाहेक तपाईँ यहाँ छिमेकी पनि यो रातिको समय यहाँ त हिँड्नै नसकिँदो रहेछ, अँधेरोले त्यस्तै हुन्छ।
हिँड्न त अब अहिले त बत्ती पराइ, यो बत्ती लगभग हामीले कुरा बुझ्दाखेरि नगरपालिकामा गएर कुरा बुझ्दाखेरि यो दसैँभन्दा अगाडि चाहिँ यो बत्ती बाल्ने रहेछ।
के कहिलेतिर बत्ती बल्ला त हजुर? हो
अब टेन्डर निकाल्ने अरे त्यो, अब त्यो टेन्डर प्रक्रियामा नभएको भए हामी वडाबाट गरेको भए हामी 2 गते नै हामी यसमा पनि बालिसक्थ्यौँ।
बालिसक्नुहुन्थ्यो। ए भनेपछि त्यो तपाईँहरूको 4 लाख पैसा वडा नगरपालिकाको, नगरपालिकाले गर्ने होइन?
अब नगरपालिकाले गर्यो।
यो कुरा यति कुरा जानकारी पाएपछि म अब त्यो पैसा कहाँ गएको रहेछ त्यो खोजी गर्छु। यदि भएन भने यो 5वटा यो पोल छ नि जुन मेन समस्या टोल विकास, त्यो 5वटा यति त तपाईँ आफैले चाहनु भने हुन्छ जस्तो लाग्यो मलाई। के छ बाई the way त्यो?
हुन त हुन्छ होइन, तर पनि अब मेन भनेको अब हाम्रो वडा अध्यक्ष अलिकति अब हरेक कुरामा चासो नगरेपछि होइन अलिकति अप्ठ्यारै हुँदो रहेछ काम गर्नलाई।
ल हुन्छ, यो कुरा सम्पूर्ण जनप्रतिनिधिले पनि देख्नु भएको छ, स्थानीयले देख्नु छ, एउटा लाजको बजारमा हुनेछ। वडा अध्यक्षसँग म जानकारी लिन्छु। यो बत्ती तपाईँहरूले 2 गते नै गाड्ने हुन्थ्यो, पैसा फिर्ता लगाएपछि यो रोकिएको छ।
पैसा उता
यो पैसा कहाँ जान्छ, कसले के गर्छ त्यो पनि यहाँहरूले पछ्याउनु होला। हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
त्यो त म अहिले पनि म मेयर साहबसँग गयो भने हामीले 2 गते बत्ती बाल्ने कुरा अहिलेसम्म बत्ती बलेको छैन। जताततै अँध्यारो छ। 13 नम्बर मात्र होइन कि सबै नम्बर अहिले अँध्यारो छ हेर्नु।
ओहो, अब अर्को जिम्मा नलिउँ, आफ्नो चाहिँ आफ्नो वडा र आफ्नो टोलको कुरा गर्नु।
त्यसले गर्दाखेरि हामी
हस्, यहाँ सतर्क हुन्छ। उहाँ उपाध्यक्ष हो?
होइन, उहाँ त सदस्य हुनु।
धन्यवाद छ ल सबैलाई।
ए सदस्य हुन्छ है। वहाँनिर घर, उहाँ यहाँको शुभ नाम?
मेरो अरुणा मगर।
अरुणा मगर।
अरुणा मगर। हजुर।
कति भयो यहाँ बस्नु भएको यो टोलमा?
एक वर्ष हुन लाग्यो।
एक वर्ष। कति नजिकै घर हो?
हजुर यही हो।
यो घर।
ए ल, अब यो तपाईँहरूको कुरा हामीले खिचेका छौँ, रेकर्ड पनि छौँ, हामीले लाइभ पनि गरेका छौँ। यो कुराको जानकारी लिन चाहिँ कहाँ छ त्यो पैसा, कसले लिइरहेको छ, त्यो कुरा म खोजी गर्छु। हस्, धन्यवाद यहाँहरू सबैलाई है त।
हुन्छ, तपाईँलाई पनि धन्यवाद हाम्रो कुरा सुनिदिनु भएकोमा।
ल ल।